सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षाको अन्तर सम्बन्ध। सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षा एक आपसमा अन्तर सम्बन्धित छन्। यिनीहरू एक अर्कामा अन्तर्निहित छन्। यिनीहरू यो भनेको सामाजिक अध्ययन बिना जीवनोपयोगी शिक्षा अगाडि बढ्न सक्दैन भने जीवनोपयोगी शिक्षा बिना सामाजिक अध्ययनका क्रियाकलापहरू अगाडि बढ्न सक्दैनन् भनेको हो। र यसलाई केही चार पाँचवटा बुँदाहरूमा हामीले यसको अन्तर सम्बन्धलाई देखाउन सक्छौँ। जस्तो एक नम्बरमा हामीले के भन्न सक्छौँ भने सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षा दुवैले विद्यार्थीलाई कसरी अनुशासित बनाउने, कसरी चरित्रवान बनाउने, कसरी कर्मठ नागरिक बनाउने, कसरी चाहिँ एउटा असल व्यक्ति बनाउने र किसिमको अन्तर्वैयक्तिक सिपको विकास गर्ने भन्ने उद्देश्य यी दुवै सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षाको हुने गर्दछ। त्यस्तै गरेर दुवै विषय विद्यार्थीलाई व्यक्तिगत तथा बाह्य समस्याहरू समाधान गर्ने उपायमा केन्द्रित हुन्छ। यो भनेको सामाजिक अध्ययन र जीवनी शिक्षा दुवैले नै विद्यार्थीलाई व्यक्तिगत समस्याहरू आइपरे भने ती व्यक्तिगत समस्याहरूलाई कसरी समाधान गर्ने, तिनको चाहिँ समस्याको समाधान के के हुन सक्छ, कसरी यिनीहरूलाई चाहिँ हटाउन सकिन्छ, कसरी घटाउन सकिन्छ भन्ने कुराहरूको बारेमा दुवै विषयले महत्त्वपूर्ण स्पेस दिन्छन् भने बाह्य समस्याहरू पनि आउने गर्छ। एउटा व्यक्तिगत समस्या नभएर बाह्य समस्या पनि आउने गर्छ। यी बाह्य समस्याहरूलाई पनि यिनीहरूले आफ्नो केन्द्रमा राखेर तिनीहरूलाई अध्ययन गर्ने काम चाहिँ दुवै विषयले गर्छन्। त्यसकारण एक बिना अर्को चाहिँ असम्भव छ। त्यस्तै सामाजिक अध्ययनले समाज र मानवका बारेमा अध्ययन अनुसन्धान खोजी गर्दा जीवनी सिपहरूको पनि प्रयोग गरेको चाहिँ हुन्छ। है, सामाजिक अध्ययनले जब चाहिँ समाज र मानवका बारेमा चाहिँ अध्ययन गर्छ नि, त्यतिखेर जीवनी सिपहरूको चाहिँ प्रयोग गरेको हुन्छ। त्यो अनुसन्धानमा, त्यो अध्ययनमा, त्यो खोजी कार्यमा यो जीवनोपयोगी सिपहरूको प्रयोग गरेको हुन्छ। त्यसकारण यिनीहरू चाहिँ अन्तर सम्बन्धित छन् भन्न सकिन्छ। यिनीहरू नजिकैका चाहिँ दुईटै विषयहरू अति आवश्यक छ भन्न सकिन्छ। त्यस्तै हामीले अर्को चौथो कुरा गऱ्यौँ भने सामाजिक अध्ययन विषयका विविध सिकाइ क्रियाकलापहरू तथा परियोजना कार्यहरू गर्दा जुन सामाजिक अध्ययनमा विभिन्न किसिमको सिकाइ क्रियाकलाप हुने गर्छ र विभिन्न किसिमको चाहिँ परियोजना कार्यहरू, प्रोजेक्ट वर्क्सहरू हुने गर्छन्। यो जीवनोपयोगी सिपहरू जस्तै सञ्चार सिप, समस्या समाधान सिप, आत्मनियन्त्रण सिप आदि सिपहरूको पनि हासिल हुने गर्दछ। त्यसकारण एकातिर सामाजिक अध्ययनको चाहिँ क्रियाकलापहरू र चाहिँ प्रोजेक्ट वर्क्सहरू गर्दै जाँदा अर्कोतिर हामीहरूले जीवनोपयोगी सिपहरू, जीवनोपयोगी शिक्षाका लागि चाहिने जीवनी सिपहरू पनि हासिल गरिरहेका हुन्छौँ। त्यस कारणले यिनी दुईटाको बिचमा चाहिँ निकै नजिकको चाहिँ सम्बन्ध छ। त्यस्तै सामाजिक अध्ययन र जीवनी शिक्षा दुवैको लक्ष्य भनेको के हुन्छ भने व्यक्तिको ज्ञान, सिप र अभिवृत्ति, एटिट्युड जुन हुन्छ अभिवृत्ति विकास गर्नु रहेको हुन्छ। त्यस्तै किसिमले जीवनोपयोगी शिक्षाले जीवनोपयोगी सिपलाई मुख्य विषयवस्तु बनाउँदै सामाजिक अध्ययनका विषयवस्तु पनि ज्ञान गराइरहेको हुन्छ। कुनै पनि स्थानमा, कुनै पनि समाजमा जब जीवनोपयोगी शिक्षाले जीवनी सिपलाई मुख्य विषयवस्तु बनाउँदै सामाजिक अध्ययनका विषयवस्तु पनि ज्ञान गराइरहेको हुन्छ। त्यो भनेको के हो भने जब हामी जीवनोपयोगी शिक्षा र जीवनी सिपका कुरा गरिरहेका हुन्छौँ, त्यहाँ हामीले सामाजिक अध्ययनका विषयवस्तुहरूको पनि हामीले चाहिँ ज्ञान प्राप्त गरिरहेका हुन्छौँ। त्यसकारण हामी निचोडमा के भन्न सक्छौँ भने सामाजिक अध्ययन बिना जीवनी शिक्षा अधुरो रहन्छ र जीवनी शिक्षा बिना सामाजिक अध्ययन अधुरो रहन्छ। भन्नुको मतलब जीवनोपयोगी शिक्षा सँगसँगै हामीले सामाजिक अध्ययनका विषयवस्तुको पनि ज्ञान हासिल गरिरहेका हुन्छौँ भने सामाजिक अध्ययनको क्रियाकलाप सँगसँगै अगाडि लगिरहँदा जीवनोपयोगी शिक्षा पनि हामीले चाहिँ लिइरहेका हुन्छौँ। त्यसकारण यिनीहरूको बिचमा नजिकको सम्बन्ध छ, यिनीहरू अन्तर सम्बन्धित छन्, इन्टर रिलेटेड छन् भनेर हामीले चाहिँ भन्न सक्छौँ। यति कुरा भयो भने यो सामाजिक अध्ययन र जीवनी शिक्षाको अन्तर सम्बन्धको बारेमा चाहिँ हामीलाई पर्याप्त हुन्छ। यसमा केही हामीले उदाहरण दिन सक्छौँ, केही हामीले अलिकति व्याख्या गर्न सक्छौँ। त्यसलाई जोड्यौँ भने अझ यो विषयवस्तुलाई चाहिँ अझ हामीले चाहिँ सुन्दर बनाउन सक्छौँ, राम्रो बनाउन सक्छौँ।